दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरूलाई एसके लाइभमा। यति बेला हामी हालै सिक्किमका छोरा जो भारतको चौथो सर्वोच्च नागरिक सम्मान पुरस्कार पद्मश्रीद्वारा सम्मानित जोर्डन लेप्चाको घरमा आइपुगेका छौँ र आज तपाईँहरूलाई हामी यस भिडियो मार्फत आखिर को हुन् त जोर्डन लेप्चा, उनले कुन चाहिँ क्षेत्रमा योगदान पुर्याएर शिल्पकारिताको यस्तो कुन चाहिँ वस्तु उहाँले निर्माण गरेर चाहिँ यति सर्वोच्च पुरस्कार जो चाहिँ चौथो भारतको नै चौथो सर्वोच्च नागरिक सम्मान पुरस्कार पद्मश्री जस्तो पुरस्कारद्वारा सम्मानित भए त भन्ने विषयमा पूर्ण भिडियोमा आज हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। साथै जोर्डन लेप्चाको पारिवारिक अवस्था के छ, उनी कहाँ बस्छन्, कस्तो अवस्थामा बस्छन्, उनको स्थिति के छ र उनको आम्दानीका स्रोतहरू के के छन् त भन्ने विषयमा, परिवारमा को को छन् भन्ने विषयमा सम्पूर्ण विवरण आज हामी तपाईँहरूलाई यस भिडियो मार्फत पस्किने प्रयास गरिरहेका छौँ। समय अहिले हामी तपाईँ देख्न सक्नुहुन्छ यो उहाँको घर तल्लोपट्टि बनाएको एउटा सानो प्रवेशद्वार हो है। उहाँको हामीलाई तपाईँलाई जानकारी गराउनु पर्दा यो चाहिँ उहाँको जङ्गुको लिङदोङ भन्ने गाउँको निवासी जोर्डन लेप्चाको उहाँको निजी वासस्थानमा हामी अहिले आइपुगेका छौँ र उहाँको घर यो ठिक्कै रोडको माथिल्लोपट्टि यहाँबाट हामीले देख्न सक्छौँ र उहाँको अहिले एउटा सानो प्रवेशद्वार बनाइएको छ। एकदमै ग्रामीण क्षेत्रमा उहाँ बस्नुहुन्छ र उहाँको अवस्था के छ, पारिवारिक अवस्था के कस्तो छ र उहाँको परिवारमा कतिजना सदस्यहरू छन्, के कस्ता पेसामा संलग्न छन् त परिवारका सदस्यहरू भन्ने विषयमा आज हामी पूर्ण विवरण आज यस भिडियो मार्फत तपाईँहरू समक्ष पस्किने प्रयास गरिरहेका छौँ। जोर्डन लेप्चाज्यूको घरमा आइपुगेका छौँ र यो उहाँको घर हो र उहाँको घरको यो छतमा है, सानो घरको छतमा चाहिँ उहाँले काम गर्नुहुँदो रहेछ। उहाँ एउटा शिल्पकार हुनुहुन्छ र उहाँ शिल्पकारिताको क्षेत्रमा उहाँले काम गर्नुहुन्छ, विभिन्न प्रकारको बाँसद्वारा निर्मित सामग्रीहरूको निर्माण गर्नुहुन्छ र उहाँले कस्तो प्रकारको है उहाँको काम गर्ने स्थान कस्तो छ त, काम कस्तो जग्गामा बसेर उहाँले काम गर्नुहुन्छ भन्ने तपाईँहरूलाई यहाँनिर म देखाउन प्रयास गरिरहेको छु। र उहाँको यो एउटा काम गर्ने सानो जग्गा छ है, उहाँको एउटा आफ्नै निजी वासस्थानको उहाँले माथिल्लो तलामा है छतमा काम गर्नुहुँदो रहेछ र हामी यो तपाईँलाई यहाँनिर देखाउन चाह्यौँ। र यो चाहिँ उहाँको काम गर्ने जग्गा तपाईँलाई मैले यहाँ देखाउन चाहेँ। यो चाहिँ उहाँको काम गर्ने जग्गा रहेछ है। उहाँले यहाँ बसेर विभिन्न प्रकारको बाँसद्वारा निर्मित वस्तुहरू निर्माण गर्नुहुँदो रहेछ, जो चाहिँ विशेष गरी लेप्चा संस्कृतिमा सम्बन्धित सामग्रीहरू, जस्तो विशेष गरी उहाँ टोपीमा है लेप्चाको जति पनि एउटा सांस्कृतिक टोपी छ त्यो निर्माणमा उहाँ प्रख्यात हुनुहुन्छ र उहाँले विशेष गरी टोपी निर्माण गरेर नै अहिले ख्याति प्राप्त गरिसके पश्चात उहाँले हालै भारतको चौथो सर्वोच्च नागरिक सम्मान पुरस्कार पद्मश्री जस्तो पुरस्कार पनि उहाँले प्राप्त गरिसक्नु भएको छ। हालै उहाँलाई दिल्लीको राष्ट्रपति भवनमा पद्मश्री जस्तो पुरस्कारद्वारा सम्मानित पनि गरिसकिएको छ भारत सरकारद्वारा र उहाँको घरमा अहिले हामी आएका छौँ। उहाँले कस्तो स्थानमा बसेर आफ्नो कार्य गर्नुहुन्छ दैनिक रूपमा भन्ने कुरा हामी आज विस्तृत रूपमा यो भिडियोमा समावेश गर्ने प्रयास गरिरहेका छौँ। भनिन्छ सङ्घर्ष नै जीवन हो, तर आज त्यही सङ्घर्षलाई नै चुनौती दिएर जङ्गुको लोवर लिङदोङ निवासी जोर्डन लेप्चाले सफलता प्राप्त गरेका छन् र त्यो सफलता पछाडि धेरै सङ्घर्षहरू छन्। त्यो सङ्घर्षहरूलाई आज तपाईँहरू समक्ष हामी यो भिडियो मार्फत प्रस्तुत गर्नेछौँ। कस्ता कस्ता सङ्घर्षहरू झेलेर आखिर जोर्डन लेप्चा आज त्यो मुकामसम्म पुगे त भन्ने विषयमा आज एउटा यो विस्तृत जानकारी तपाईँहरू समक्ष हामी पस्किन गइरहेका छौँ। यति बेला हामी समक्ष जोर्डन लेप्चाजी जोडिसक्नु भएको छ। उहाँलाई आजको यस बसाइमा विशेष स्वागत जनाउँ। तपाईँलाई हार्दिक स्वागत छ।
हस्, thank you.
कस्तो हुनुहुन्छ नि?
अब कस्तो छ लाग्यो भन्दाखेरि मलाई अब भारत सरकारबाट मलाई यति साह्रो म जस्तो एउटा गरिबी पनि छोडेर म एउटा यति साह्रो अब भन्नुपर्दाखेरि यति साह्रो दुःख छ, मेरो पढाइ लेखाइ पनि छैन। अब जति पनि अब नहुने मान्छेलाई पनि यसरी अब यत्रो पुरस्कार मलाई एउटा अवार्ड यसरी भारत सरकारबाट मलाई सम्मानित गरिदिनु भएकोमा मलाई एकदमै भारत इन्डियाका जति पनि प्रेस मिडिया जति पनि अब डिपार्टमेन्टहरू हुन्छ, अब तिनीहरूले सबैले म धन्यवाद पनि दिन चाहन्छु। एकदम मलाई यति साह्रो राम्रो भइरहेछ। अब जति पनि हाम्रो एउटा सिक्किमको एउटा यस्तो एउटा जग्गाबाट यसरी एकदमै जङ्गु जस्तो कुना जग्गाको एउटा यस्तो खालको मलाई अवार्ड सेलेक्सन गरिदिनु भएकोमा एकदमै धन्यवाद दिन चाहन्छु।
तपाईँको आज हामी घरमै आएका छौँ है, घरको अवस्थाबारे जान्न, तपाईँको परिवारमा के कस्ता अवस्थाहरू छन्, कतिजना सदस्यहरू छन् परिवारमा भन्ने विषयमा सर्वप्रथमको तपाईँको परिवारबारे अलिकति जानकारी दिनुहोस् न।
हजुर, अब परिवारबाट भन्नुपर्दाखेरि अब जस म यो काम गर्नुको लागि मैले सानोदेखि दुःख गरेर आएको थियो। गर्दाखेरि म अब हुनु चाहिँ अब पहिला अब भनौँ यो कला सिक्नुको लागिलाई अब मलाई स्कुलै बाबाआमाले नपढाए भए पनि म आफैले पनि यसो सानो उमेरदेखि नै अब अलिकति सोचाइ लाग्यो कि अब मेरो बाउले अलिकति यसो अब घरमा चलाउने यसो ढोकको टोकरी यसरी बनाइरहेको देखेको थियो। देख्दाखेरि मलाई त्यो बाउले बनाउँदै गरेको त्यो कलालाई अलिक यसरी चोर्दै यसरी अब बाउले सिकाइदियो भन्नु नसके त भए पनि आफैले यसरी मनले आफूले अब जबरजस्ती यसरी चोया बनाएर कसरी बनाउँदैछ त्यो हेर्दै अब टाढोबाट यसरी हेर्दै मैले यसरी सिक्दै सिक्दै आएँ। सिक्दै सिक्दै आउँदाखेरि मैले यसरी अब बादमा भन्नुपर्दा अब पुरै भन्नुपर्दाखेरि अब 1987मा यहाँनिर हाम्रो लिङदोङमा एउटा branch centre, industry branch centre खोलिदिनु भएको थियो। त्यो खोल्नु साथ हामीले एउटा त्यो इन्डस्ट्रीमा पसेर त्यसरी अब वुड कार्भिङ एन्ड थाङ्का पेन्टिङहरू त्यसरी ट्रेनिङ दिएको थियो। त्यो ट्रेनिङ पनि गऱ्यो। ट्रेनिङ गरेर मैले बादमा त्यो ट्रेनिङ सकेर चाहिँ फेरि अब मेरोमा चाहिँ अब पुरा मैले जति पनि काम सिक्छ त्यो चाहिँ डिमान्ड आउँछ आउँछ। अन्त त्यो गर्दा गर्दै त्यो डिमान्डको काम गर्दै थियो, गर्दा गर्दै बादमा फेरि 1997मा फेरि एउटा इन्डस्ट्री डिपार्टमेन्टबाट नै फेरि एउटा त्यस्तै एउटा ब्याम्बो क्राफ्टको ट्रेनिङ खोलिदिनु भएको थियो, एउटा प्रोजेक्ट बनाएर त्यसरी अब त्यो ट्रेनिङ आउँदाखेरि बादमा म त्यसमा पनि ट्रेनिङ गर्नु मन लाग्यो, इच्छा लाग्यो। त्यो ट्रेनिङ पनि गरेँ। त्यो ट्रेनिङ गरेर चाहिँ बादमा चाहिँ अब फेरि त्यसरी नै मैले जति त्यही काम सिकेँ कि त अब मेरोमा डिमान्ड आइहाल्छ। डिमान्ड आएर चाहिँ डिमान्डको काम गर्दै थियो। जस्तै अब मगहरू बनाउनु हरेक किसिम यो आफ्नो ट्रेडिसनल वेशभूषाको यो जति पनि चिजहरू हुन्छ त्योहरू बनाउँदै अब यो मेन एउटा टोपी पनि बनाउँदै टोपी पनि डिमान्ड आउँछ। जस्तै सबै सबै आइटमहरू सबै अब डिमान्डहरू आउँथ्यो। त्यो गर्दा गर्दै अब त्यसरी नै अहिलेसम्म म चाहिँ अब घर जीविका चलाइरहेको छु।
तपाईँको परिवारमा सदस्य कतिजना हुनुहुन्छ?
अब मेरो परिवारमा भन्दाखेरि चाहिँ मेरो अब घरआमा छ, घरआमादेखि त्यो अब छोरा बुहारी छ, त्यहाँदेखि चाहिँ दुईजना ए तिनजना छोरी छ ल, त्यति छ।
3जना छोरी हुनुहुन्छ, छोरा हुनुहुन्न?
त्यहाँदेखि चाहिँ अब दुईजना अब नाता नातिनी पनि छ।
तपाईँको नाता नातिनी पनि भइसक्यो।
हजुर हजुर हजुर। अहिले नाति पढ्दैछ, क्लास 6मा पढ्दैछ। अब नातिनी अब क्लास 4मा पढ्दैछ ल।
अहिले कति वर्षको हुनुभयो नि तपाईँ?
अहिले म हुँदैछ अब मेरो उमेर चाहिँ 54 वर्ष हुँदैछ ल।
54 वर्ष पुग्नुभयो। तपाईँले कति वर्षको उमेरमा बिहा गर्नुभएको थियो र आज तपाईँको यतिकै उमेरमा तपाईँले नाति नातिना पनि विद्यालय पठाइसक्नु भएको छ?
हजुर, अब म भन्नु पर्दाखेरि चाहिँ मैले चाहिँ 20 वर्षमा बिहा भयो।
20 वर्षको उमेरमा बिहा गर्नुभयो।
हजुर हजुर। अन्त मेरो घरमा चाहिँ उमेर थियो 19 वर्ष थियो। त्यसरी हामी बिहा भएको थियो त्यसरी। हजुर।
छोराछोरीहरूको सबैको बिहादान गराइसक्नुभयो कि गरेन?
छोराको भइसक्यो, त्यहाँदेखि चाहिँ अब एकजना ठुलो छोरीको पनि बिहा भयो। हजुर।
छोराछोरीको उहाँले बिहादान पनि गराइसकेर अहिले उहाँको नातिहरू पनि भइसक्नु भएको छ है। नाति पनि उहाँको अहिले उहाँ 54 वर्षको हुनुहुन्छ। 20 वर्षको आयुमा उहाँले बिहा गर्नुभएको र अहिले 54 वर्ष पुग्दाखेरि उहाँको अहिले घरमा नाता नातिना पनि छन् है। यतिको उहाँको एउटा सुखी सन्तान छ अवश्य पनि भन्न मिल्छ होला। उहाँ एउटा शिल्पकार हुनुहुन्छ जोर्डन लेप्चाज्यू र आज उहाँसँग बसाइमा छौँ हामी। विस्तृत जानकारी हामी परिवार सम्बन्धी र उहाँको शिल्पकारिताको क्षेत्रको विषयमा हामी आज यस भिडियोमा बात गर्ने प्रयास गर्नेछौँ। र तपाईँले यो जुन चाहिँ शिल्पकारिताको क्षेत्र छ है, विशेष गरी तपाईँले लेप्चाको संस्कृति सम्बन्धी सामग्रीहरू निर्माण गर्नुहुन्छ। अहिलेसम्म भन्न मिल्छ होला तपाईँले लेप्चाको संस्कृतिलाई बचाएर राख्नु भएको छ एक प्रकारले। कुन सालदेखि यो यात्रा सुरु गर्नुभयो नि तपाईँले?
अब यो मेन चाहिँ मैले यो टोपीलाई अब हाम्रो ट्रेडिसनल यो टोपीलाई बचाउनुको लागि चाहिँ मेन चाहिँ 1997देखि नै सुरु भएको। मैले यो टोपी चाहिँ त्यहाँबाट नै सिक्यो। त्यहाँबाट नै अब मैले चाहिँ एकदमै नछोडिकन अब प्लस अब कति प्राय डिपार्टमेन्ट एनजिओले कतिवटा प्रोजेक्ट बनाएर अब त्यस्तो खालको ट्रेनिङ पनि गराउनुहुन्थ्यो। त्यो ट्रेनिङ मैले नै गराउनुहुन्थ्यो। गराउँदै त्यसरी अब बिचमा अब त्यसको ब्ल्याङ्कमा चाहिँ अब त्यतिकै खाली हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ आफ्नो खर्चबाट पनि त्यसरी पनि अब मेरो स्टुडेन्टहरूलाई अब त्यसो अब चेलाहरूलाई त्यसरी नै मैले अब बस्नु खानुदेखि लिएर अब ज्ञानदेखि लिएर अब उनीहरूलाई एक दुई रुपियाँ अनरेरियम पनि दिएर त्यसरी पनि ट्रेनिङ गर्दै अहिलेसम्म चाहिँ त्यसरी नै मैले चलाएर लिएर आइरहेको छु।
कतिको उमेरमा थाल्नुभयो नि तपाईँले यो पेसालाई?
त्यो चाहिँ भन्नुपर्दाखेरि चाहिँ मैले त्यो 1987मा मेरो उमेर थियो, त्यस्तै अब 17 18 19 20 20 वर्ष त्यस्तै नै थियो, 25 वर्ष होला त्यति। हजुर।
20-25 वर्षको उमेरमा। तपाईँको जीवनको सबैभन्दा पहिलो पेसा नै यो हो कि योभन्दा पहिला अन्य पेसामै संलग्न हुनुहुन्थ्यो तपाईँ?
अब भन्नुपर्दाखेरि त पहिला पहिला त अब मैले अब सानोदेखि अब बाबाआमाले त्यही अब स्कुल पढाउनु सकेन, अब बस्तीको काम यसो अब गाईबस्तु रुङ्नु त्यस्तोमा अब त्यस्तै प्रकारले नै दुःख गर्दै गर्दै अब त्यसरी नै अब गर्दै गर्दै बादमा चाहिँ यस्तो खालको कलाहरू सिक्दै त्यसो गर्दा गर्दै यति अहिले यहाँसम्म आइपुगेँ ल।
तपाईँ यो लेप्चाको यो जति पनि सांस्कृतिक सामग्रीहरू छन् यो मात्रै बनाउनुहुन्छ कि अन्य कुनै कार्यहरू पनि गर्नुहुन्छ?
हजुर, बनाउनुको लागि चाहिँ अब जति पनि यो हामीले बनाउने चाहिँ ट्रेडिसनलमा के के चलाउनुहुन्छ सबै बनाउँछु ल सबै। अब भन्नुपर्दाखेरि त यो ट्रेडिसनलको चिजदेखि लिएर गाउँ बस्तीमा काम गर्नुदेखि लिएर कति प्रायः अब यो घरहरू बनाउँछ, घर जति पनि यो फर्निचरको कामहरू घर बनाउने त्यस्तो कामहरू घरहरू बनाउँछ, सबै गर्छु गर्नु चाहिँ।
सबै गर्नु, प्राय प्राय आम कामहरू तपाईँ सबै आउँछ तपाईँलाई।
हजुर, सबै गर्छु। हजुर, सबै सबै गर्छु। अब जति पनि अब मैले चाहिँ दुःख चाहिँ पुरै बेहोर्दै बेहोर्दै आएको। अब जति यो रोड लेबर्समा पनि काम गरेको, यसरी रोजगारमा त्यसरी पनि काम गरेँ। अन्त बादमा चाहिँ जति पनि यो ब्याम्बो क्राफ्टको काम पक्रिएपछि चाहिँ मैले अरू काम सब छोडिदिएँ। मेरो अब एक दुईवटा जग्गा जमिन पनि छ छनु चाहिँ अब त्यो जग्गा जमिनलाई मैले बाँझो राखेको छोडेर यो कामलाई एकदम त्यागेर काम गरेँ मैले। त्यसो
यो काम तपाईँको बाबा आमाले जान्नुहुन्थ्यो कि या त तपाईँले अन्य कसैकोबाटै सिक्नु भएको?
यो चाहिँ हाम्रो एउटा बर्फकमा आत्या लेप्चा भन्ने एकदम अब बुढो थियो, उहाँकोबाट चाहिँ सिकेको। प्लस उहाँले पनि खास गरी त्यो टाइममा उहाँले पनि बिर्सिसक्नु भएको रहेछ। अन्त त्यस कारणले उहाँ गुरुले चाहिँ एउटा अब उहिले कहिले बनाएको रहेछ, त्यस्तो खालको एउटा स्याम्पल थियो रहेछ। त्यो स्याम्पल देखेर चाहिँ हामीले यसो अब उहाँले चाहिँ फेरि राम्रो आँखा पनि देख्दैन थियो। अन्त गर्दाखेरि चाहिँ कति प्रायः चाहिँ एक्जाम्पल सबै उनी सरले भनिदिएर चाहिँ हामीले चाहिँ यसो अन्दाजमा त्यसो गर्दै बनाएर चाहिँ यसो सिक्यो ल।
उहाँ जीवित हुनुहुन्छ कि हुँदैन?
अहिले चाहिँ हुन बित्नु भयो होला।
बित्नु भयो।
हजुर हजुर,
तपाईँको मातापिता अहिले हुनुहुन्छ कि हुनुहुन्न?
अहिले छैन ल, हजुर छैन छैन।
हुनुहुँदैन। तपाईँको बाबाले पनि जान्नुहुन्थ्यो यो काम कि?
बाबाले चाहिँ अब जस्तै यो टोपी चाहिँ जान्नु हुँदैन थिएन, अब डोकोहरू जस्तै अब अरू अरू सानो कुराहरू त्यस्तोहरू बनाउँथ्यो। यो मान्द्रोहरू बुन्नु, यस्तो टोकोहरू बुन्नु, टोकरीहरू बुन्नु, त्यस्तोहरू चाहिँ मेरो बाबाले पनि गर्नुहुन्थ्यो त्यसरी।
हुन्छ। तपाईँले जुन चाहिँ भन्नुभयो मैले शिक्षा आर्जन गर्नु पाइनँ भन्नुभयो, तपाईँले कुन चाहिँ कक्षासम्म चाहिँ पढ्नुभयो?
अब पढ्नुमा भन्दाखेरि चाहिँ अब म चाहिँ त्यो चाहिँ पढेको छ भन्दा वर्ल्ड रेकर्डमा खट्दाखेरि मेरोमा रेकर्ड पाउँदैन थिएँ।
तपाईँ स्कुलै जानु भएन?
छैन, मेरो स्कुलै छैन मेरो जानु।
स्कुल जान नपाउनुको कारण आर्थिक अवस्थै हो कि
अब अलिकति अब उयो त्यति बेलाको टाइममा अब त्यस्तै खालको अवस्था थियो होला, त्यस कारणले मलाई बाबा म त अब किन बाबाआमाले दोषी दिनु चाहन्न, अब त्यस्तै अब त्यो टाइममा त्यस्तै खालको सिचुएसन थियो होला, त्यस कारणले मलाई स्कुल अब भन्नु पर्दाखेरि अब मभन्दा मेरो दाजुहरूले चाहिँ एक दुई क्लास पढाउनु भयो, अब खालि मलाई मात्रै पढाउनु भएन, त्यति नै हो।
तपाईँलाई अहिले आएर स्कुल जान नपाएकोमा दुःख लाग्छ कि लाग्दैन?
अब दुःख चाहिँ अब बिचबिचमा मलाई दुःख चाहिँ लाग्छ, किन भन्दाखेरि अलिकति अब पढेको जस्तो त अलिकति नहुँदो रहेछ होला। अब र पनि अब मैले यतिसम्म यो एउटा सिक्किमको एउटा नाम यत्रो ल्याउनु सके त भए पनि अलिकति पढेको थिएन नहुँदाखेरि चाहिँ अलिकति कतिवटा कुरामा चाहिँ धेरैवटा दुःख पाउँदो रहेछ। त्यसो गर्दै पनि मैले अब यत्रो सिक्किमको नाम राख्नु पाउँदाखेरि चाहिँ त्यति नै मलाई प्राउड फिल छ त्यसो।
अहिले खुसी लागिरहेको छ तपाईँलाई। शिक्षाभन्दा पनि एउटा अनुभव ठुलो रहेछ भन्ने लाग्यो कि लागेन तपाईँलाई?
अब मलाई चाहिँ त्यस्तै लाग्यो। अब हजुर, अब जसरी पनि आफ्नो एउटा सोचाइ लिएर कुछ न कुछ काम चाहिँ एउटा काम थालेपछि नछोडिकन त्यो कामले लिएर त्यतिकै नै अब जरादेखि माथि टुप्पासम्म आफूले त्यतिकै नछोडी गरिरह्यो भने चाहिँ कुछ न कुछ हुँदो रहेछ भन्ने सोचाइ चाहिँ त्यो भयो मलाई त्यसमा।
परिश्रम पनि हुनु पर्यो आफ्नो। तपाईँको जुन चाहिँ पारिवारिक स्थिति छ है, परिवारमा तपाईँहरू धेरै ठुलो परिवार हुनुहुँदो रहेछ, तपाईँहरूको मुख्य आय आर्जन कमाइको स्रोत चाहिँ के हो?
अब कमाइको सोच भन्दाखेरि चाहिँ हुनु चाहिँ अब अरू मैले अब मान्छेले एउटा कमाउनुको लागि धेरैवटा काम गर्नुहुन्छ, कतिवटा रोज काम, कतिवटा के अब त्यो अब त्यस्तोहरू काम लिएर ठिका बिका लिएर त्यस्तो गरेर गर्नुहुन्थ्यो। तर मैले चाहिँ काम अरू गर्नु छैन, मेरो चाहिँ जति पनि मेरो यो आफ्नो ट्रेडिसनल यो टोपी नै खालि बुन्दै मात्रै बस्यो, त्यतिकै नै अब अहिलेसम्म जीविका त्यही चलिरहेको छु। नानीहरू पढाउनु उता तता अब जस आफ्नो घर चलाउनु पनि भयो, आफ्नो एउटा वेशभूषा आफ्नो ट्रेडिसनल कला पनि बचाउनु सकिरह्यो। अब त्यस्तै प्रकारले नै मैले अहिले त्यसरी नै गरिरहेको छु।
तपाईँले जति पनि सामग्रीहरू बनाउनुहुन्छ नि, टोपी लगायत धेरै सामग्रीहरू छन् बाँसद्वारा निर्मित सामानहरू, यो तपाईँ बेच्नको निम्ति कहीँ बजार पुग्नुहुन्छ कि या त यहीँ घरमै ग्राहकहरू आउने गर्छन्?
अब यो बेच्नुको लागि कुरा गर्नु पर्दाखेरि मैले अझैसम्म मार्केटिङ त्यस्तो ठुलो केही गरेको छैन। जति पनि यो डिमान्ड नै मैले फुलफिल गर्नु सकेको छैन, डिमान्डको काम मात्रै गरिरहेको छु। त्यसरी नै अब एउटा टोपी सक्छ त्यो लगिहाल्छ। एउटा अब सोचाइ यति पनि लाग्थ्यो, अब म टोपी चाहिँ एउटा एउटा नबेचेर चाहिँ कमसेकम 4-5 वटा बनाएर चाहिँ म बेच्छु भनेर सोचाइ लिएर बुन्दा त्यो पनि सकिएन मैले। एउटा सकियो कि अब लगिहाल्छ, एउटा सकियो कि फेरि लगिहाल्छ। अन्त मैले एउटा जम्मा गरेर कभी बेच्नु पाइनँ। त्यसो गर्दै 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 अब मेरो जीविका यतिकैमा अब लाइफ जाँदैछ त्यसरी।
तपाईँ अहिले 54 वर्षको पुग्नुभयो है, अब आगामी दिनहरूमा भविष्यमा यो क्षेत्रलाई अब एउटा सानोतिनो कारखानै भनौँ न है, यसलाई बढाउने विचार बनाउनु भएको छ कि छैन?
हजुर। अब यो चाहिँ अब त मलाई अब जसरी पनि अब जिम्मेवारी लागेको अहिले त झन् साह्रो मैले गर्ने अब कतिवटा अब मैले अब सरकारसँग अब आशा छ, अब जति पनि एउटा कुनै अब ट्रेनिङ सेन्टर या त्यसै अब त्यस्तो बनाइदिनु भयो भने चाहिँ म अझै यो कलाहरू चाहिँ धेरै जातिको कलाहरू पनि म गराउने मेरो पुरै इच्छा छ त्यसरी।
अगाडि बढाउँछु भन्ने सोच्नु भएको छ।
हजुर हजुर, त्यसरी। अब कतिवटा अब म टोपी मात्रै नभएर कतिवटा यो टोपी मात्रै सिकाइबस्दाखेरि त्यो अरू हाम्रो ट्रेडिसनल चिजहरू सबै रहिरहेछ अहिले। अब नाङ्लो भयो, तुन्से भयो, हरेक किसिमको टोकरीहरू छ, अब डालोहरू भयो, त्यस्तोहरू बनाउनु पर्ने सबै अब मेरो मुटुभित्र चाहिँ छ, तर मैले बनाएर चाहिँ एउटा स्याम्पल देखाउन सकेको छैन, किन मलाई टाइमै पाएन त्यस्तो खालको अब स्याम्पल निकाल्नुको लागि, त्यस्तै भइरहेछ मलाई अहिले।
उहाँले जति पनि सामग्रीहरू निर्माण गर्नुहुन्छ त्यो प्राय सामग्रीहरू प्राकृतिक ढङ्गमा नै निर्माण गरिएको हुन्छन्। कलर पनि उहाँले जति पनि रङ रोगनको कार्यक्रम कामहरू छ त्यो सबै प्राकृतिक कलरकै प्रयोग गर्नुहुन्छ। जो मजिटो झार हामीले जङ्गलमा पाउने गर्छौँ त्यो झारलाई नै एउटा विधि द्वारा प्रयोग गरेर त्यसबाट कलर निर्माण गरेर रातो कलरद्वारा यो टोपीमा तपाईँले जुन चाहिँ ब्राउन ब्राउन कलर देख्नुहुँदैछ यो चाहिँ मजिटोबाट निर्माण गरिएको कलर प्रयोग गरिराख्नु भएको रहेछ र बाँसद्वारा निर्मित सामग्रीहरू उहाँहरूले यसरी बनाइराख्नु भएको छ। तपाईँले आफ्नो जीवनमा अहिले सबैभन्दा उच्च भनौँ न है, भारतकै तपाईँ हेऱ्यो भने चौथो सर्वोच्च नागरिक सम्मानद्वारा तपाईँ सम्मानित पनि हुनुभयो। यो बाहेक तपाईँले अन्य कुन कुन क्षेत्रमा सम्मानहरू पाउनुभयो नि?
अब योभन्दा अगाडि बढ्नु पर्दाखेरि धेरैवटा मलाई त्यो अवार्डहरू दिएको थियो। अब पहिला फर्स्ट टाइममा एउटा 2005मा मैले एउटा टोपीको एउटा अवार्ड कम्पिटिसन राख्दाखेरि चाहिँ स्टेट मेरिट पायो, त्यहाँनिर चाहिँ नेसनल मेरिट पाएको थियो। त्यसरी यही टोपीबाट त्यसरी नै पाएको थियो। अनि त्यहाँनिर अन्य अवार्डहरू त धेरै नै पाएको छ।
यो केन्द्र सरकारको त तपाईँले यो पद्मश्री जस्तो एउटा नामी पुरस्कार पाउनुभयो है, तपाईँले राज्यबाट कुनै यस्तो पुरस्कार पाउनुभयो कि भएन? पाउनुभयो,
अब यो सिक्किमभित्रबाट त धेरैवटा थापेको छ। भन्नुपर्दाखेरि हाम्रो यो अब सिएम साहब, अहिलेको सिएम साहबबाट त म धेरै उहाँको हातबाट धेरैवटा मैले अवार्डहरू थापेको छु। हजुर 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 हजुर।
थप्नु भइसक्यो। सिक्किम सरकारबाट तपाईँलाई अहिलेसम्म कतिको सहयोग पाउनुभयो?
सहयोग भन्दाखेरि चाहिँ आजसम्म चाहिँ मलाई चाहिँ अझै उहाँले सहयोग दिनुको लागिले चाहिँ अझै त्यतिसम्म उयो छैन होला। हजुर हजुर, छैन।
अहिलेसम्म पाउनु भएको छैन, भविष्यमा पाउँछु भन्ने सम्भावना देख्नु भएको छ?
हजुर, पाउँछु। अब मेरो चाहिँ त्यति नै हो। अब कति प्रायः त अब पाइन भनेर भन्नुहुन्छ होला, तर मैले चाहिँ उहाँ सरकार आएदेखि चाहिँ कुछ न कुछ मेरोबाट चाहिँ अब भएको जस्तो नै लाग्छ उहाँकोबाट चाहिँ, त्यसरी लाग्छ मलाई चाहिँ। अब मलाई नै खुदै अब उहाँले मलाई सहयोग दिनु नसके त भए पनि यसो उहाँको राफले नै के किन किन अब पाएको जस्तो भएको जस्तो जो काम पनि भएको जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले यो टोपीहरू बनाउनुहुन्छ नि है, यसमा कुनै प्रकारको मेसिनहरूको प्रयोग गरिन्छ कि या कुनै प्रकारको यस्तो औजारहरू छन् कि छैनन् तपाईँ?
एउटा कुरामा चाहिँ अब पहिला जुन चाहिँ यो चोया बनाउँदाखेरि चाहिँ अब हातले नै बनाउँथ्यो होला।
हजुर,
अब हातले बनाउँदाखेरि चाहिँ अब यो साइजमा बनाउनुको लागिले चाहिँ टाइम पुरा लाग्थ्यो होला। अब त्यस कारणले गर्दाखेरि चाहिँ बादमा चाहिँ म के एउटा दिमाग लगायो भन्दा चाहिँ यो जस्तै अब यो मेसिन जस्तै अब टिन छेराएलाई चाहिँ त्यसमा छिराएर चाहिँ तान्छ अहिले चाहिँ मैले।
अहिले त्यो छ कि छैन तपाईँको?
त्यो छ होला अहिले।
अहिले गरेर देखाइदिनु होला हाम्रो दर्शकलाई, तपाईँलाई म देखाइदिने अनुरोध पनि गर्न चाहेँ। र यो तपाईँले अगाडि राख्नु भएको छ, यो टोपीकै आकारमा काठको यो केही छ,
अब यो चाहिँ अब मेरो चाहिँ यो जसले यो टोपी बनाउनुको लागि चाहिँ त्यसको लागि फ्रेम हो, यसबाट चाहिँ कपी गरेर चाहिँ यो टोपी बनाउँछ।
यो चाहिँ फ्रेम
अब यो चाहिँ यसरी राखेर बुन्नुको लागि यसरी राखेर बुन्छ।
हो।
हजुर, त्यसरी चाहिँ यो स्ट्यान्ड हो यो टोपीको बुन्नु।
यो फ्रेम भन्नुभयो तपाईँले, यो पनि टाउको आकारमा, टाउको साइज यसमा हुने हो कि?
हजुर हजुर हजुर, त्यो चाहिँ आफ्नो आफ्नो साइजमा हुन्छ। अब कति प्रायः अब यहीँ आउनुहुन्छ, यसो टाउको नाप्छ, अब कुन चाहिँ यो साइज मिल्छ कि अर्को साइज मिल्छ कि त्यो चेक गरेर चाहिँ यो कुन चाहिँ साइज मिल्छ त्यो डिमान्ड गरेर राख्छौँ, त्यसरी बनाइदिन्छौँ।
कसैले टोपी बनाउन दिनु पऱ्यो नि अगाडि नै डिमान्ड दिनु पऱ्यो तपाईँलाई?
हजुर हजुर, डिमान्ड चाहिँ अब कमसेकम कति प्रायः अब एक वर्षमा पाउनेछ भने 2 वर्ष अगाडि नै अब त्यसरी डिमान्ड गर्नुपर्छ त्यसरी अहिले।
2026-27तिर पाउनु छ भने अहिले डिमान्ड गरिरहेको
हजुर, अहिले डिमान्ड गर्नुपर्छ ल सर। हजुर
त्यतिसम्म माग दर्शकबिन तपाईँले सोच्न सक्नुहुन्छ। एउटा 25,000 जस्तो, 25,000 भनेको धेरै ठुलो रकम भन्न मिल्छ होला। त्यहाँसम्म दाम भएको टोपी मान्छेलाई पाउनुको निम्ति 2 वर्षसम्म समय लाग्ने यहाँनिर स्थिति छ है। अब हामीले यसबाट के बुझ्न सक्छौँ, के सोच्न सक्छौँ भन्दा यो क्षेत्रमा धेरै भोलिको दिनमा स्कोप छ। यहाँनिर कसैले यसमा काम सिकेर उहाँकोबाट शिक्षा हासिल गरेर भविष्य यो क्षेत्रमा पनि भविष्य बनाउँछु भनेर कसैले सोच्यो भनेदेखि अवश्य पनि यसमा भविष्य छ भन्न मिल्छ होला है।
हजुर हजुर, एकदमै। अब मेरोबाट जति पनि अब सिकेर गरेर गएर कुछ गरी खान्छु भन्ने सोचाइ छ भने मेरोबाट जति अब मेरोबाट सिक्नु पाइहाल्नुहुन्छ, म पनि अब राम्रो सिकाइहाल्छु। त्यसरी अब म चाहिँ कभी अब त्यो मन घमण्ड गर्दैन, किनभने हाम्रो यो ट्रेडिसनल अब आफ्नो कलालाई बचाउनु पर्ने छ। त्यस कारणले जति इच्छुक हुनेले चाहिँ म एकदमै सिकाउने मेरो इच्छा छ ल त्यसरी।
कसैले सिक्न चाहे भने उहाँहरूले तपाईँलाई फिजहरू पेमेन्ट गर्नुपर्छ कि पर्दैन?
अब त्यसको बारेमा चाहिँ कति प्रायः अब त्यो अब उहाँहरूको विचारले अब मलाई दियो भने के छैन, दिएन भने मलाई त्यो उयो नै छैन, बरु म दिएर म त सिकाउँछु त्यसरी।
तपाईँ त्यहाँसम्म उहाँ आफ्नो संस्कृतिप्रति यतिसम्म हुनुहुन्छ, उहाँलाई पैसासँग मतलब छैन, कुनै पनि पैसासँग मतलब छ।
हजुर,
कसैले सिक्न चाहे नि उहाँलाई पैसा दिएर पनि सिकाउने उहाँले भनिराख्नु भएको छ। तपाईँ यो एकदमै है लेप्चा समुदायका दाजुभाइले जान्नुपर्ने कुरा हो, गुन्नुपर्ने कुरा हामीले बुझ्यौँ यो कुरा उहाँको कुरा बुझ्दाखेरि। र एकजना व्यक्तिले, एकजना विद्यार्थीले तालिम लिनु पऱ्यो भने कति महिनामा सिकिसक्छन् काम? महिना लाग्ने हो कि वर्ष लाग्ने हो?
अब भन्नुपर्दाखेरि यो सिक्नुको लागिले चाहिँ अब कमसेकम मजाले अब मसँग 6 महिना जस्तो बसेर सिक्यो भने मजाले सिकिहाल्नुहुन्छ उहाँले। अब कति प्रायःले अब भन्नुपर्दाखेरि कति प्रायः अब गान्तोकमा ट्रेनिङ, टेक्निकलमा ट्रेनिङ गरेकोहरू पनि मसँग सिक्नु आउँदैछ। अब किन त्यहाँनिर अब 2-2 वर्ष ट्रेनिङ गराउँछ, त्यसो गर्दाखेरि उनीहरूले एउटा टोपी कम्प्लिट सिक्नु नसकेको रहेछ। अब त्यसो त्यो नसिक्नेहरू मेरोमा आएर सिक्नु हुँदैछ। अहिले लोवर जङ्गुको 2-3 जना केटाहरू छ, त्यसरी अब मसँग सिक्दैछ, उहाँहरूले निकै कम्प्लिट हुन आँटेको छ, पर्फेक्ट एकदम सकिहाल्छ।
6 महिनामा सिक्न सकिन्छ।
अब भन्नुपर्दाखेरि अब सिक्नु पर्यो भने त मजाले ध्यान गऱ्यो भने त 6 महिना पनि लाग्दैन, 2 महिना 3 महिनामा पनि सिकिहाल्नुहुन्छ।
तपाईँले जतिको हजुर हजुर सिकिन्छ।
हजुर, त्यसरी।
पहिला त चोया काट्न सिक्नु पर्यो होला।
हजुर, मेन त अब चोया बनाउनु नै सिक्नु पऱ्यो। अब चोया राम्रो बनाउनु सकेन भने बुन्नु पनि राम्रो देखिँदैन त्यसरी।
त्यो भनिन्छ डोको बुन्नुभन्दा पहिला चोया काट्नु सिक्नु के भन्ने एउटा कथन छ है।
हजुर हजुर, ठिकै हो। त्यो एउटा मेन चाहिँ चोया बनाउनु नै सिक्नुपर्छ त्यसरी।
हजुर
अब कसरी बनाउने, कसरी फिनिसिङ बनाउने, त्यसरी त्यो चाहिँ सिक्नै पर्छ पहिला। अब त्यसो गर्दा चाहिँ अलिक टाइम लाग्छ बुन्नुको लागि। अब बुन्नु सिक्नु पनि निकै टाइम लाग्छ। त्यसो गरेर म चाहिँ अब सबै एकैतालमा सिकाइदिन्छु, बुन्नु पनि सिकाउँछु, त्यो उता चोया बनाउनु पनि सिकाइदिन्छु यसरी।
जुन चाहिँ छ नि, तपाईँले जतिको टोपी बुन्नुहुन्छ तपाईँले पनि लगाइराख्नु भएको छ, यो टोपी छ अगाडि, यतिको टोपी बन्ने अरू कोही छन् सिक्किममा?
अहिलेसम्ममा चाहिँ अब छैन भन्दाखेरि अब मेरो स्टुडेन्टहरू एक दुईजना छ। अब एकजना त्यही भयो, पासाङ लेप्चा भयो, उहाँ त अब जब पाइसकेको छ। त्यहाँनिर पेमछिरिङ लेप्चा छ, त्यहाँनिर चाहिँ एकजना भाइ पनि छ, जम्याङ लेप्चा छ, यो उपर जङ्गुमा छ। अब छनु चाहिँ अब धेरैवटा मेरोबाट सिकेर जानेहरू त अब 200देखि माथि छ मेरो स्टुडेन्ट भन्नु पऱ्यो भने त्यसरी।
तपाईँले यो निर्माण गर्नुभएको जति पनि टोपीहरू छन् नि, यो सिक्किमभित्रै बिक्ने हुन् कि यो बाहिर पनि जान्छ?
यो चाहिँ अब जति पनि बाहिर पनि जान्छ यो सबै। अब कतिवटा बाहिरबाट पनि डिमान्ड आउँछ, त्यसो गर्दै बनाउँदै। अब किनभने चाहिँ अहिले मैले यो डिमान्डले फुलफिल गर्नु नसकेको कारण चाहिँ के छ भने चाहिँ अब किन म एक्लै छ, कति प्रायः त्यो अब सिकेर जानेहरूले पनि अलिक बुनिदियो भने त अलिक सायद अलिकति छिटै हुन्थ्यो होला सायद। अब त्यस कारणले गर्दा चाहिँ अब एउटै हातले त्यो रोटेसन गरी बस्दाखेरि चाहिँ अब त्यस्तो खालको ढिलो भएको उनीहरूलाई अब अहिले त्यो चाहियो भनेर डिमान्ड गर्दा सकिँदैन। कमसेकम अब 10-12 महिना त्यस्तो अगाडि नै पहिला अब डिमान्ड गर्नुपर्छ, त्यसरी ढिलो हुनु छ त्यसरी हो।
यो जुन चाहिँ टोपी छ नि है, लेप्चाको टोपी लेप्चा जातिकै मान्छेले बुन्नुपर्ने हो कि या अन्य समुदायकोले पनि बुन्न सक् अथवा काम सिक्न सक्छन्?
अब यो बनाउनुको लागिले चाहिँ अब सबैले अब गर्दाखेरि सकिन्छ, किनभने सबै कलाको कुरा हो। आफ्नो आफ्नो एउटा ट्रेडिसनल बाँड्नु छ भने त सबै कुरो सबै जातिले सिकेर बुन्दाखेरि सकिन्छ। सबै अब सबै तामाङ जातिको कस्तो बुन्छ त्यो सबले बुन्नु सकिन्छ। किन अब बिजनेस गर्दा भयो नि, अब त्यो बनाएर त्यसरी त्यसो गर्दा हुन्छ।
व्यवसाय गर्दा भयो।
जसै सबैको जातिको अब जुनसुकै जातिले बनाउन सकिन्छ यो। अब सब नै अब बनाउने इच्छा हो, अब इच्छा छ भने जसले पनि सिक्न सकिन्छ त्यसरी।
के लाग्छ तपाईँलाई आजको दिनमा आएर, यो अहिले 21औँ शताब्दीको युगमा आएर यस्ता टोपी जो लेप्चा जातिका छन् यो हराउने अवस्था अथवा लुप्त हुने अवस्थामा छ कि छैन जस्तो लाग्छ?
अब भन्नुपर्दाखेरि चाहिँ अब भन्दा अलिकति मुनिबाट चाहिँ अलिक राम्रोसित सिक्नु चाहेन भने चाहिँ अब हराउने चान्सेस पनि छ। अब किन भन्दा चाहिँ एकजना अब मेरो भाइ त्यही अघि मैले भने उहाँले एउटा जब पाएको छ, किनभने उहाँलाई पनि अलिकति सिकाएर छिटो छिटो अब त्यसरी चेलाहरू निकाल्दै निकाल्दै त्यसरी रोटेसन भयो भने चाहिँ बाँच्ने चान्सेस छ। नत्र होइन भने चाहिँ अब त्यो कामले चाहिँ अब ग्याप गरेर चाहिँ नबनाएर बस्यो भने चाहिँ बिर्सिनु पनि चान्सेस हुन्छ। त्यसरी कति प्रायः चाहिँ त्यस्तो भएको छ, मेरोबाट सिकेर जाने हो त्यस्तो भइरहेछ। प्लस अब एक्जाम्पल म पनि त्यस्तो खालको एक्सपिरियन्स भएको छ। पहिला सिकिसकेर ए अब त जानिसकेको छ, ए बस्तीतिर काम गरी हिँड्यो। पछाडि मलाई एउटा टोपी डिमान्ड आयो। टोपी डिमान्ड आउँदाखेरि चाहिँ के भयो भन्दा मैले चोया बनाएर ठकठिक बनाइसक्यो। बनाइसकेर टोपी स्टार्ट गर्दा त मैले त बिर्सेछु होला, अब कहाँबाट स्टार्ट गर्नु त्यस्तो खालको मैले धेरैवटा धेरै मलाई त्यसरी आत्तालियो। त्यस कारणले गर्दाखेरि चाहिँ मैले बिस्तारै बिस्तारै सोचाइ लिएर चाहिँ मजाले नै ध्यान लगाएर चाहिँ फेरि स्टार्ट गर्दै गर्दै जाँदा चाहिँ त्यसरी चाहिँ बुन्नु सक्यो फेरि मलाई त्यस्तो भयो। त्यहाँनिर चाहिँ मैले त्यो भयो कि मलाई यो चाहिँ छोरी काम गर्नुपर्ने रहेछ, छोड्यो भने चाहिँ यो नहुने रहेछ, बिर्सिँदो रहेछ भनेर चाहिँ त्यसरी चाहिँ त्यहाँनिर चाहिँ मैले नछोरी यो काम गरेको त्यसरी।
यसलाई भविष्यसम्म बचाएर राख्नु हो भने के गर्नुपर्छ जस्तो लाग्छ?
अब मैले भने त्यही नै हो, अब जस्तै अब रोटेसन अब सिकाउँदै चाहिँ जानु सक्नु पऱ्यो, त्यसो गर्दा चाहिँ बाँच्नु सक्छ। त्यो आफै एक्लैले जानेको छ भनेर गमन गरी बस्यो भने चाहिँ हुँदैन, त्यसो गर्दा चाहिँ हराउने चान्सेस हुन्छ त्यसरी।
यो प्रकारको टोपी अहिले त अब सिक्किममा तपाईँले बुन्नुहुन्छ र चाहिँ अब सिक्किममा पाइन्छ, कता कता त पाइन्छ, कतिजनाले लगाएर हिँडिरहेका अवस्थामा हुन्छन्। नेपालतिर पनि अब लेप्चा समुदायका धेरै
हजुर हजुर।
मानिसहरू बस्ने बसोबासो बस्ने गर्छन्, उहाँसँग तपाईँको सम्पर्क छ कि छैन नेपालतिर?
नेपालतिर चाहिँ अब बाकै कुरा गर्नु पऱ्यो, त्यही भयो भने मैले चाहिँ सिधा कुरा गर्ने मान्छे, त्यस्तो अझैसम्म सम्पर्क चाहिँ छैन अब नेपालको।
नेपालतिर यस्तो टोपी छ भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
नेपालतिर छ जस्तो मलाई लागेको छैन अहिले चाहिँ।
लागेको छैन।
हजुर हजुर। अब हजुर हजुर।
उहाँ पनि लुप्त भइसकेको अवस्थामा।
अब त्यहाँ हुनु चाहिँ अब लेप्चा जाति त अब उता इलामको नि कहाँ पनि छ भन्नुहुन्छ, नेपालतिर छ भन्नुहुन्छ, उता बटाङतिर पनि छ भन्नुहुन्छ।
हजुर,
तर मैले अहिले उहाँ त्यहाँतिर चाहिँ यो टोपी छ जस्तो लागेको छैन मैले।
भनेको अहिले सिक्किममा मात्रै बाँचेको अवस्थामा छ तपाईँको अनुमानमा?
हजुर हजुर। जस्ट अब यो सिक्किममा हजुर हजुर। जसरी पनि बनाउने पनि फेरि सिक्किममा बन्दा पर्दा यो जङ्गुमा मात्रै छ होला त्यसरी। अहिलेसम्म अब मेरोबाट सिकेर गएको थियो र अहिले वेस्टमा पनि छ भनौँ त्यसरी।
दर्शकबिन, तपाईँहरूले सुनिहाल्नुभयो है, यो टोपीको पछाडि धेरै सङ्घर्ष छ, धेरै कहानी छ है। यसमा संस्कृति पनि जोडिएको छ, मेहनत पनि जोडिएको छ, कसैको सङ्घर्ष जोडिएको छ। धेरै लामो सङ्घर्ष पश्चात उहाँले आफ्नो पूर्ण जीवन आजसम्म 54 वर्षको जीवन उहाँले जिसक्नुभयो। 54 वर्षको सम्मको यात्रामा उहाँले यही टोपी बुनेर लेप्चा संस्कृतिको, लेप्चाको जातीय संस्कृति सम्बन्धी सामग्रीहरू निर्माण गरेर यत्रो जीवन उहाँले यापन गरिसक्नु भएको छ र उहाँले यसको पछाडि धेरै सङ्घर्ष गरिसके पश्चात आज 54 वर्षमा आएर उहाँले भारतको चौथो सर्वोच्च नागरिक सम्मान पुरस्कार पद्मश्रीद्वारा सम्मानित पनि भइसक्नु भएको छ है। र यसको पछाडि अब मानिसले भन्छन् है, यो पुरस्कार पाएर कतिको हर्षित होला है, तर यसको पछाडि सङ्घर्ष के छ भन्ने कुरा हामीले बुझेका हुँदैनौँ। र त्यही सङ्घर्ष के थियो उहाँको यस कार्य पछाडि है, उहाँले आजसम्मको यात्रामा कस्ता कस्ता सङ्घर्षहरू झेल्नुभयो भन्ने विषयमा आज हामी तपाईँलाई प्रकाश पार्ने प्रयास गरिरहेका थियौँ। र यसै सन्दर्भमा अहिले हामी जोर्डन लेप्चाज्यूसँग बातचितको क्रममा पनि छौँ र अबको केही क्षणमा हामी उहाँलाई कसरी निर्माण गरिन्छ त भनेर अलिकति हामी देखाउन को निम्ति पनि अनुरोध गर्न चाह्यौँ। तपाईँले जुन चाहिँ टोपी निर्माण गर्नुहुन्छ कसरी गर्नुहुन्छ भन्ने कुरा अलिकति हामीलाई गरेर देखाइदिनुहोस्। यसलाई लगभग आधा उधी बनिसकेको,
हजुर, यो चाहिँ बनिसकेको, यो चाहिँ
धेरै मेहनतिलो काम छ यसमा यो।
हजुर हजुर, यो चाहिँ एकदमै मेहनत छ यसमा, यो प्याटर्नमा एकदमै साह्रो पर्छ होला।
हजुर हजुर, एकदमै एक एकवटा कुरालाई ध्यान दिनुपर्ने
हजुर हजुर, यो चाहिँ एउटा चोया टिप्नु चाहिँ मिस्टेक हुनु भएन यसमा।
भएन है, यसमा एकदमै ध्यान केन्द्र गरेर बनाउनु पर्यो।
हजुर हजुर हजुर, यो चाहिँ पुरै ध्यान दिनुपर्छ यसमा, ध्यान दिएर।
हजुर, एकदम एकान्तमा जग्गामा बसेर पनि बनाउनु पर्ने अवस्था अहिले हामीले देखिरहेको छौँ।
हजुर हजुर हजुर, यसै।
यो तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै सानो सानो कुरालाई ध्यानमा राखेर यसरी उहाँले चोयाद्वारा यो एउटा टोपी अहिले आधा उधी लगभग बनिसकेको अवस्थामा। त्यो पत्ता हुन्छ नि सर, यो पत्ता के को प्रयोग गरिन्छ नि?
हजुर। पत्ता चाहिँ अब हामीले चाहिँ कफेर लब भन्छ, कवाई पात भन्छ, त्यसलाई त्यो लगाउँछ।
हजुर हजुर, त्यसकै प्रयोग गर्नुपर्ने हुन्छ।
हजुर, त्यसकै लगाउनुपर्छ त्यो, किन त्यो लास्टिङ हुन्छ त्यसलाई, अरू पत्ताले हुँदैन।
ए हजुर, अरू पत्ताले
हजुर, यसले चोया तान्नुपर्छ।
जस्तो यसकै लुगाको टोपीहरू बनाइन्छ त्यस्तै।
हजुर हजुर, त्यस्तै। हजुर, यो चाहिँ यसरी टाइट पनि यसले गर्छ।
तपाईँले अहिले चस्मा लाउनु भएको छैन र पनि आरामले गर्न सक्नु भइरहेको छ।
हजुर, अहिलेसम्म चाहिँ दुःख सुख देखिँदैछ, गर्दैछ।
हजुर, आँखामा कतिको प्रभाव पर्छ नि सर यो काम?
आँखामा त पुरै उयो हुन्छ, पुरै पोल्छ यो।
हुन्छ है।
तपाईँले यही काम गरेर चस्मा लाउनु परेको पनि?
हजुर हजुर हजुर।
कुनै पनि है पुरस्कार, अब भारतको चौथो सर्वोच्च नागरिक सम्मान पुरस्कार पद्मश्री जस्तो पाउनु भनेको कुरा त अब जोसुकै मानिसले पाउने, विशेष गरी कला अन्य थुप्रै क्षेत्रको जुन क्षेत्रमा व्यक्तिहरू संलग्न हुन्छन् ती व्यक्तिले पाउने हुन्। र जोर्डन लेप्चा जो जङ्गु निवासी, जङ्गुको लोवर लिङदोङ निवासी जोर्डन लेप्चाजी हुनुहुन्छ, उहाँले हस्तकला है यो शिल्पकारिताको क्षेत्र विशेष गरी टोपी निर्माण कार्यले गर्दा उहाँले यो पुरस्कार पाउनुभएको छ। र यो पुरस्कार पाउँदाखेरि हरेकको परिवारमा एउटा हर्षको माहौल हुने गर्छ र उहाँको परिवारमा हर्षको माहौल थियो कि थिएन, उहाँ कतिको हर्षित हुनुहुन्छ भन्ने विषयमा पनि अलिकति जानौँ। सर्वप्रथम त यो पुरस्कार तपाईँको नाममा पर्यो भनेर सिक्किमबाट घोषणा हुँदाखेरि तपाईँ स्वयं चाहिँ कतिको हर्षित हुनुभयो?
अब त्यो चाहिँ मैले अघि पनि कुरा गरेँ त्यही। अब अचानकमा अब यसरी मलाई भारत सरकारबाट दियो, अलिकति अब भेरिफाई सर्वे त अब यता स्टेटबाट नै गर्नुपर्छ। गर्नुपर्दाखेरि अब धेरै नै खुसी लाग्यो मेरो लागि। यसरी एचिभमेन्टको लागि धेरैजनाले मेरो लागि सर्वे गरिदिनु भएको छ, भेरिफाई गरिदिनु भएको छ। त्यसो गर्दाखेरि चाहिँ गरेर चाहिँ मलाई यसरी अब मेरो नाममा मलाई एउटा जिम्मेवारी बनाएर यसरी दिँदाखेरि धेरै धेरै खुसी लाग्यो। अब मेरो घर परिवारले पनि अब अचानकमा यस्तो हुँदाखेरि यस्तो त हुन्छ भन्ने अब सोचेको पनि थिएन मेरो घर परिवार समेतले। अन्त त्यसो अब यस्तो खालको अब अवार्डहरू अब सेलेक्सन भएर आउँदाखेरि त्यति बेला अब एनाउन्स हुँदाखेरि नै हामीले एकदमै छक्कै पनि पऱ्यो, एकदमै प्राउड फिल भयो। त्यसरी अब त्यसो गर्दाखेरि चाहिँ अब म भन्न चाहन्छु यसरी अब हामीले अब सिक्किम सरकार हाम्रो पिएस गोले तामाङ सरदेखि लिएर हाम्रो एउटा हाम्रै जङ्गु क्षेत्रका हाम्रो मेन कुरो मेरोबाट अलिकति यो अवार्डको लागिले मलाई मेरोबाट अब डकुमेन्ट्स लिएर जाने हाम्रो अब हाम्रै क्षेत्रका यो जङ्गु क्षेत्रका विधायक अब एमएलए साहब पेन्चो नामग्याल सरले मेरो उहाँले नै मलाई फोन गरेर मेरो डकुमेन्ट्स के के छ, त्यो तपाईँ तिम्रो एक्सपिरियन्स सर्टिफिकेटहरू के के छ मलाई दिनु, तपाईँको लागि अब खुस अब मलाई त सिधा त बनेन, कुछ तपाईँको एउटा काम गरिदिनु पर्यो, के हुन्छ हुँदैन अब त्यो चाहिँ अब म भन्नु सक्दैन, कुछ एउटा म एउटा काम गरेर राख्नु पर्यो, मलाई त्यति मलाई कागज चाहिँ मलाई दिनु भनेर चाहिँ उहाँले लिएर जानुभएको थियो। त्यसो गर्दा गर्दै अब झनै एक वर्ष जस्तो टाइम लाग्यो त्यो डकुमेन्ट्स लगेर। अब बादमा अब धेरैजनाले अब मेरो यो अवार्डको बारेमा धेरैजनाले भेरिफाई गरिदिनु भएको छ, धेरै संस्थाहरूले, धेरै अब डिपार्टमेन्ट, धेरै अब मिडियाकर्मी भयो, सबैजनाले अब कभर गरिदिएको थियो। त्यसरी गर्दाखेरि अब पुलिस डिपार्टबाट पनि भेरिफाई भएको छ, सबैजनाले अब त्यसरी मेरो लागि त्यसरी अब मेरो लागि त्यसरी सर्वे गरेर त्यसो गरेर भेरिफाई गरिदिनु भएकोमा चाहिँ म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अब म अब धेरै अब भन्नु त मेरो त्यति मलाई बोल्नु पनि आउँदैन, भन्नु पनि आउँदैन। त्यस कारणले गर्दाखेरि अब जति पनि अब सुनिरहने जतिले अब ले पनि अब म यो भन्न चाहन्छु, अब यसले अब हुनु चाहिँ अब यो बोलेको होला भनेर चाहिँ अलिकति सोझाएर चाहिँ सुनिदिनुहुन्छ कि यति भन्न चाहन्छु लास्ट त्यो।
तपाईँको जुन चाहिँ तपाईँको नाममा पुरस्कार परेको छ भनेर चाहिँ कोबाट खबर पाउनुभयो नि त?
अब यो चाहिँ अब म पनि त यादै थिएन। अब त्यसरी अब हाम्रो यहाँ माथि मेरै एउटा बधाई केटा थियो सोनाम वाङचुक भन्ने, अब उहाँले चाहिँ यति छिटो दिएको छ। उहाँले पहिला मलाई कुरा गरिदिनु भयो, तपाईँको यस्तो यस्तो अब अवार्ड सेलेक्सन भएको रहेछ, यस्तो यस्तो तपाईँले याद भयो भनेर भन्नुभयो। अन्त भन्दाखेरि चाहिँ म पनि त्यस्तो अब फोनहरू खोलेर हेरेकै थिएन। अब बादमा त लु तपाईँको फोन खोलेर हेर्नुहोस् त, अब अघि नै अब एनाउन्स भइसकेको छ भनेर भन्नुभयो। यसो हेरेको त अह रहेछ, आमामा पुरा अब मिडियाबाट पुरै अब एनाउन्स गरिसकेको रहेछ। अन्त त्यसो गर्दा चाहिँ अब त्यही घर फ्यामिलीदेखि लिएर एकदमै पुरा अब प्राउड फिल भएको थियो त्यसरी। हजुर।
तपाईँ अहिले हालै पुरस्कार प्राप्त गर्नको निम्ति दिल्ली जानुभयो, तपाईँको दिल्लीको यात्रा कस्तो रह्यो?
अब दिल्लीको यात्रा भन्नु पर्दाखेरि अब म जस्तो मान्छे चाहिँ अब यसरी कस्तो कस्तो खालको एउटा होटेलमा सुत्नु पाउनु, अब कस्तो कस्तो मान्छे त त्यहाँनिर त्यस्तो होटेलमा सुत्नु नसक्ने, अब त्यस्तो खालको जग्गातिर हामी पसेर सुत्नु पाउँदाखेरि त धेरै नै अब स्वर्ग पुगे जस्तो लाग्छ। त्यसरी अब कस्तो अब त्यो अब के भन्छ त्यो भन्ने बेलामा यस्तै हुन्छ, अब भन्नु आउँदैन। त्यसरी अब कसै पनि पस्नु नसक्ने हलतिर त्यसरी पसेर अब प्रेसिडेन्ट जस्तोको हातमा अब त्यस्तो अब प्रेसिडेन्ट अब गभर्मेन्ट अफ इन्डियाको प्रेसिडेन्ट अब त्यसरी बसेको जस्तो जग्गामा अब त्यसरी अब गएर अब मैले यसरी अवार्डहरू रिसिभ गर्नु पाउँदाखेरि धेरै धेरै प्राउड फिल भयो मलाई त्यसरी। हजुर,
दिल्ली तपाईँको पहिलो यात्रा थियो?
अब दिल्ली भन्नुपर्दा चाहिँ अब योसँग चाहिँ मैले 3 पल्ट गएको थिएँ।
3 पल्ट।
हजुर, 3 पल्ट।
पहिला योभन्दा पहिला तपाईँ के काम लिएर जानु?
पहिला चाहिँ योभन्दा पहिला चाहिँ के गरेर गयो भन्दा चाहिँ मैले एक्जिबिसनमा गएको थिएँ त्यसरी।
एक्जिबिसनको निम्ति जानु।
हजुर, यस्तो ब्याम्बो क्राफ्टको प्रडक्टहरू लिएर त्यसरी गएको थियो। दुईपल्ट गयो त्यहाँनिर, योपालि अब यो अवार्ड रिसिभ गर्नु गयो त्यसरी।
साधारण मानिसहरू त है भारतको राष्ट्रपति जस्तो महामहिम राष्ट्रपतिको सामने त पुग्न पाउँदैनन्, तर तपाईँ एउटा यो क्षेत्रले गर्दा पुग्न पाउनुभयो। तपाईँ राष्ट्रपतिको अगाडि पुग्दाखेरि कतिको त्यो अनुभव के रह्यो नि त?
अब त्यो अनुभव भन्दाखेरि चाहिँ त्यही अब कति प्रायः अब यताबाट लाइभ हेर्नेहरूले चाहिँ हुन्छ। अब म त्यहाँनिर गएर त्यहाँनिर म अवार्ड रिसिभ गर्दैछु, मलाई चाहिँ केही भएको छैन, केही मलाई उयो टेन्सन केही भएको थिएन, केही नर्भस केही भएको थिएन मलाई।
नर्भस छैन,
तर अब यता लाइभ हेर्नेहरूले चाहिँ आँसु झऱ्यो भन्नुहुन्छ उहाँलाई। मलाई यहाँ आइपुगेर चाहिँ त्यसो भन्नु भयो होला। अब मलाई चाहिँ उहाँ पर म त्यहाँ गएर चाहिँ त्यसो अब त्यस्तो ठुलो ठालाको त्यस्तो अब राष्ट्रपति भवन त्यस्तो अब म कसै त पस्नु पाउँदैन रहेछ, हामी त कस्तो मजाले चेक गरेर त्यसो गरेर पसाउँदैछ भनेदेखि अन्त त्यस्तोमा गएर मैले त्यस्तो थाप्दाखेरि मलाई केही नर्भस केही भएन।
पसाउँदो रहेछ।
त्यसरी अब उनीहरूलाई जस्तो प्र्याक्टिकल दियो मैले त्यही गरेँ, त्यसरी नै मैले अवार्ड रिसिभ गरेँ त्यसरी।
अवार्ड तपाईँलाई दिँदै गर्दा राष्ट्रपतिले केही भन्नुभयो कि भएन?
अब उहाँले चाहिँ के भन्नुभयो त्यो तपाईँले पनि कङ्ग्रेचुलेसन त्यस्तो चाहिँ भन्नुभयो त्यसरी।
त्यो शब्द तपाईँले उहाँकोबाट सुन्न पाउनुभयो।
हजुर
तपाईँले प्रधानमन्त्रीलाई पनि ढोग्दै गरेको यस्तो भिडियो हामीले देखे जस्तो लाग्यो।
हजुर हजुर अब बादमा त्यो भयो, त्यहाँनिर चाहिँ बादमा एउटा इन्ट्रोडक्सन एउटा भेट्दो रहेछ उहाँले, एउटा हलमा एउटा डाइनिङ रुम रहेछ एकदम लामो। अब त्यस्तोमा चाहिँ अब राउन्ड गरेर चाहिँ पब्लिक चाहिँ राउन्ड बसेर चाहिँ यसो गएर चाहिँ त्यसो भेट्दै जाँदा पनि यसो हात पनि मिलाउनु पायो त्यसरी। हजुर,
दिल्ली पुग्नु आउनुमा तपाईँलाई कसले मद्दत गरे नि?
अब दिल्ली पुग्नु आउनुमा चाहिँ अब हुनु चाहिँ जाँदाखेरि चाहिँ आफै सबै कन्फर्म गरेर गयो, उताबाट अब डिपार्टमेन्टबाट त्यो रिफन्ड गरिदिनु भयो जति खर्च गएको। अन्त फेरि म फर्किँदाखेरि अब सिएम साहबले नै फेरि अब त्यो हाम्रो प्लेन टिकटहरू सबै अब उहाँले नै कन्फर्म गरिदिनु भयो, होटेलको चार्जहरू सबै उहाँले नै गरिदिनु भयो। एकदम सिएम साहबबाट त अब उहाँलाई त अब धन्यवाद दिएर सक्नु नै छैन मेरोबाट त्यसरी। हजुर, धेरै नै सपोर्ट गरिदिएको छ मलाई चाहिँ।
अन्तमा यो क्षेत्रमा तपाईँले यो पुरस्कारमा पुग्नुभयो, यो पुरस्कार पाउनुमा कस कसको हात छ जस्तो लाग्छ र ती हातहरूलाई कसरी धन्यवाद दिन चाहनुहुन्छ?
अब यो म पुरस्कार पाउनुको लागिले चाहिँ त्यही मैले अघि भने धेरैजना अब हात छ, अब जङ्गु हाम्रै जङ्गु क्षेत्रका एमएलए साहबदेखि लिएर सबै माथि माथि अब हाम्रो लेप्चा जति संस्था अब जति पनि अब गभर्मेन्ट अफ इन्डियाबाट जस्तै अब सबैबाट यो भेरिफाई भएको छ। त्यही हो, म मेरोबाट बनाए त्यही नै छ। अब जति यता डिपार्टमेन्ट सबैजनाले अब पुलिस डिपार्टमेन्टदेखि लिएर सर्वे भएको भेरिफाई भएको मफाई मलाई पुरै थाहा छ। त्यस कारणले गर्दाखेरि मिडियाकर्मी जति पनि अब मिडियाकर्मीहरू छ सबैले म त्यही धन्यवाद दिन चाहन्छु सबैले मेरो लागि यति साह्रो गरिदिनु भएकोमा त्यसै।
भयो जोर्डन लेप्चाज्यू जो हालै भारतको चौथो सर्वोच्च नागरिक सम्मान पुरस्कार पद्मश्रीले सम्मानित व्यक्ति जो हुनुहुन्छ, उहाँको 54 वर्षसम्मको यात्रामा उहाँले जुन चाहिँ यो शिल्पकारिताको क्षेत्रमा आफ्नो जीवनयापन गर्नुभयो, के कस्तो यात्रा रह्यो, कतिको सङ्घर्षमय थियो जीवन भन्ने विषयमा हामीले विस्तृत जानकारी गर्ने प्रयास गऱ्यौँ र उहाँले कतिको हर्षित हुनुहुन्थ्यो, उहाँको परिवारमा कस्तो माहौल थियो, उहाँले पुरस्कार उहाँको निम्ति पुरस्कार घोषणा हुँदा भन्ने विषयमा पनि समावेश गर्ने प्रयास गऱ्यौँ र उहाँ दिल्ली पुग्दा उहाँको यात्रा कस्तो थियो भन्ने कुरा पनि एकदमै उहाँको रोचक यात्रा उहाँले सुनाइसक्नु भएको छ र आजको यस बसाइको निम्ति उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहौँ। तपाईँलाई आज यसरी आफ्नो बहुमूल्य समय दिएर हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
धन्यवाद ल तपाईँलाई।
हवस् त दर्शकवृन्द, यस्तै रोचक भिडियो सामग्रीहरू लिएर तपाईँहरू समक्ष आगामी दिनहरूमा पनि उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, म बलराम भुजेलको साथमा।
Can you believe this? क्या आप विश्वास करेंगे? दवाइयों में 22% तक की छूट। जी हाँ, सिलीगुड़ी फार्मेसी हर मेडिसिन में 22% छूट दे रहा है। साथ ही पूरे सिलीगुड़ी में फ्री होम डिलीवरी। सिलीगुड़ी के बाहर केवल 50 रुपये कोरियर चार्जेस। ऑर्डर करने के लिए फ़ोन करें। अब मेडिसिन के खर्चे में बचत ही बचत। मंडे टु संडे सुबह 7 बजे से रात 12 बजे तक दुकान खुली है और यहाँ 99.9% मेडिसिन आपको मिलेगी। सिलीगुड़ी फार्मेसी में पॉलीक्लिनिक भी है, जहाँ आपको सिलीगुड़ी के बेहतरीन डॉक्टर से संपर्क कर सकते हैं। सिलीगुड़ी फार्मेसी, नेताजी मोड़, Subhash Palli. Contact number 9933990001।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers.
With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Attention students, are you worried about courses and colleges? Shape your dreams. Meet 50 premier institutes at oldest and most reputed 20th SAPE Education Fair at City Center, Uttarayan, Siliguri on 25th and 26th May 2024, 10 a.m. to 7 p.m. Entry free. Also, win smartwatch, mobile phone visiting the fair. Radio partner Radio Misty 94.3 FM. For details, call 9830758408 or log into www.safeevents.com.
Life is good, that